हार्दिक स्वागत छ।
धन्यवाद।
के छ यो माटो परीक्षणको प्रक्रियामा विशेष गरेर किसान र प्राविधिकसँग कसरी समन्वय गरिरहनु भएको छ?
हजुर, हाम्रो सिमिट इन्टरनेसनलले हाम्रो समूहलाई एउटा प्राविधिक दिनुभएको छ। उहाँ प्राविधिकलाई नेपालगञ्जमा माटोको किट सम्बन्धी जाँच सम्बन्धी ट्रेनिङ दिएर, बिमा सम्बन्धी ट्रेनिङ दिएर हाम्रो प्राविधिकले सुरुमा 40 जना कृषकहरूको माटो परिक्षण गरियो र माटो स्वास्थ्य कार्ड पनि वितरण गरियो। अनि त्यसपछि फेरि किसानहरू आउनुहुन्छ, मेरो माटो चेक गर्नुहुन्छ भनेपछि हामीले हाम्रो सिमिटमा को प्राविधिकलाई पनि भन्छौँ, सम्भव भएसँग पालिकाको प्राविधिकसँग, र पालिकाको प्राविधिक पनि यहाँ आएर 8-10 जना कृषकको सोइल माटो परिक्षण गरिदिनु भएको छ। राम्रो छ।
अब अलिकति यो समूहको स्थापनाबारे जाउँ। यो समूह सुरुमा कसरी स्थापना गर्नुभयो, अहिले कसरी सञ्चालन भइरहेको छ, विशेष गरेर माटो परीक्षणको कुराहरू कसरी सञ्चालन गरिरहनु भएको छ?
यो हाम्रो समूह 2076 सालमा स्थापना भएको हो। सुरुमा महिला नै अध्यक्ष, महिला नै सचिव हुनुहुन्थ्यो। सुरुका 2-3 वर्ष खालि
स्थापनामा कतिजना सदस्यहरू आबद्ध हुनुहुन्थ्यो सुरुमा?
हामी उद्देश्य मकै खेती गर्ने मात्रै, विशेष गरी अब अझै पनि समूहका मान्छेहरू भन्छन् मकै समूह भनेर चिन्छन् होइन।
उद्देश्य के थियो?
अब यो समूह हाम्रो यो फना अन्नपूर्ण कृषक समूह भन्न जान्दैनन्, मकै समूह भन्छन्। अनि सुरुमा यो मकैसँग सम्बन्धितै भएर 25 जना कृषकहरू बल्ल तल्ल जुटाइएको थियो। अब यो समूह धेरै छन् गाउँमा, म यहाँ बस्दैन उहाँ बस्दैन भन्ने अब गाउँमा अहिले समूह छन्। अनि 25 जना गरेर विशुद्ध सुरुका 2-3 वर्ष विशेष गरी वसन्ते मकैको बिउ पालिकासँग या अब विभिन्न सरकारी गैर सरकारी निकायसँग समन्वय गर्ने अनि अनुदानमा बिउ ल्याउने अनि मकैको बिउ बाँडिसकेपछि समूह छैन। त्यसपछि एक सालको लागि फेरि समूह हरायो। फेरि मकैको बिउ लगाउने बेला फेरि समूह उब्जिन्थ्यो। अनि पछि म अहिले दोस्रो कार्यकाल हो मेरो, म आइसकेपछि मैले वसन्ते मकै सँगसँगै धान गहुँ हामीले 160 केजी त पिर्ती जातको यो मूल बिउ नै तोरीको किसानहरूलाई बाँडेका छौँ। अनि अब बहुबालीमा भनौँ न, बहुबालीको कार्यक्रमहरू लागि गरिरहेछौँ। अहिले किसानहरूलाई मकै रोप्नलाई ज्याप प्लान्टरहरू, अनि ड्रम सिडरहरू, मकै गोड्नलाई विडरहरू, मकै सुकाउनलाई त्रिपालहरू, अनि मकै ओसार पसार गर्नलाई क्यारेटहरू, मकै खोल्साउनलाई पहिला अब के थियो, बोरामा हालेर ठुलो थेसरमा हालेर वेस्टेज हुन्थ्यो, अलिकति टाइम लाग्थ्यो। अहिले कन्सेलर छ, र कन्सेलरले अब राम्रो कन्डिसनको मकै छ भने प्रति घन्टा 7 देखि 9 क्विन्टलको उसको क्यापेसिटी छ। अब मकै हेरेर हुन्छ, कसैको 7 निक्ला, कसैको 6 निक्ला, कसैको 9 पनि 10 11 पनि निस्कला। त्यो रेसियोमा अहिले किसानहरू छन्। र सँगसँगै म आइसकेपछि किसानहरूलाई अलिकति जो खनजोतमा अलिकति समस्या देखेँ। अनि विभिन्न पालिकासँग समन्वय गरेर हामीले चारवटा टेलिपावरहरू वितरण गरेका छौँ कृषकलाई। त्यसै गरी 6वटा हामीले मोटर पानी मोटर 2 एचपीको मोटर हस्तान्तरण गरेका छौँ।
यो जस्तो समूह स्थापना हुँदाखेरि कतिजना आबद्ध हुनुहुन्थ्यो र अहिले कतिजना पुग्नुभयो कृषकहरू?
समूह मैले 25 जना थियौँ सुरुमा, 25 जनाबाट अहिले हामी 70 जना पुगेका छौँ। 70 जना पुगेका थियौँ सुरुमा। मैले अघि भने जस्तै सुरुमा त्यो मकैको बिउ ल्याउने अनि बाँड्ने, अनि त्यसपछि केही नहुने, केही क्रियाकलापै हुन्थेन समूहमा भने अहिले हामीले मासिक 50 रुपियाँ प्रति सदस्य 50 रुपियाँ मासिक लेभी बचत पनि गरिरहेछौँ। अनि अहिले अब धान गहुँ मकै सबै बालीमा
समूहबाट अन्य कार्यहरू कृषिसँग सम्बन्धित के के गर्नुहुन्छ?
समूह अन्य कार्यहरूमा हामीले माटो परीक्षण तालिमहरू दिएका छौँ। लगभग हामीले 270 जनालाई यो समूहमा आबद्ध र समूहभन्दा आसपास रहेका कृषकहरूलाई हामीले विभिन्न बालीसँग सम्बन्धित 270 जनालाई तालिम पनि दिएका छौँ।
यो सिमिट नेपालसँग आबद्ध हुनुभयो, अहिले सहयोग पनि गरिरहेछ संस्थाले, कसरी आबद्ध हुन पुग्नुभयो र कसरी सहयोग गरिरहेछ सिमिटले?
सुरुमा यो लम्कीचुवा 5मा यो मकै बलक भन्ने कार्यक्रम थियो। अनि त्यो मकै बलकसँग हामी पनि जोडिएका थियौँ सुरु सुरुमा।
अनि पछि त्यो मकै बलक कहाँ गयो थाहा भएन। अनि त्यसरी सुरुमा राजेन्द्र उपाध्यायजीले अब आउनुभयो एकचोटि, मसँग कन्ट्याक्ट भयो, फोनमा कुरा भयो। उहाँ आइसकेपछि यो एरियामा प्रचुर मात्रामा मकै खेती देख्नुभयो कि ए मकै त यहाँ हुँदो रहेछ, त्यहाँ खालि बलकको नाम मात्रै त्यहाँ रहेछ, अनि यहाँ गर्नुपर्छ भनिसकेपछि त्यसपछि हामी डाइरेक्टली सिमिट संस्थासँग आबद्ध भयौँ। राजेन्द्र उपाध्याय मार्फत हामी आबद्ध भएका हौँ।
अहिले के के सहयोग गरिएको छ सिमिटले, कसरी समन्वय गरिरहनु भएको छ?
1.5 वर्ष हो। हामीले विभिन्न तालिम समूहमै, स्थानीय स्तरमै समूहमै तालिम दिनलाई केही थोरै रकमको व्यवस्था गरिदिएको छ र हामीले जसले गर्दा हामीले 270 जनालाई तालिम दिन सफल भएका छौँ। र अर्को कुरो साना औजारहरू, कृषि औजारहरू, ज्याप प्लान्टरहरू, ड्रम सिडरहरू, विडरहरू, अब मकैसँग सम्बन्धित सहयोग गरिराख्नु भएको छ। अनि सबभन्दा राम्रो पक्ष त के छ भने हामीलाई एउटा किसान र यो समस्याको बिचमा समन्वय गर्न या उ गर्नलाई हामीले सबभन्दा ठुलो प्राविधिक उहाँले उपलब्ध गराउनु भएको छ। प्राविधिक मार्फत हाम्रो अहिले किसानलाई परेका समस्याहरू तत्काल समाधान हुन्छन्। उहाँले सक्ने उहाँले आफैले गर्नुहुन्छ, उहाँले सक्नुहुन्न पालिकासँग समन्वय हुन्छ, नभए अहिले डिजिटल एप जियो कृषि मार्फत कहाँबाट हुन्छ, तुरुन्तै किसानले 1-1.5 घन्टामै या एक डेढ दिनमै समस्याको समाधान पाउँछन्।
आम्दानी र उब्जनीमा केही परिवर्तन भयो सिमिट नेपाल लागू भइसकेपछि?
सुरुमा हामीले 4 कट्टा 5 कट्टा अनि मात्रै मकै लगाउँथ्यौँ भने अहिले 10 कट्ठा 15 कट्ठा लगाउने भइसक्यो। सुरुमा 2 कट्ठा लगाउने अहिले 5 कट्ठा पुगिसकेको छ। र आम्दानीको कुरा गर्नुहुन्छ भने किसानले यहाँ प्रति कट्ठा 4 क्विन्टल फलाएको रेकर्ड पनि छ। TX 369 जातको मकै प्रति कट्ठा 4 क्विन्टल फलाएको रेकर्ड पनि छ। अब सबैको नफल्ला, उत्पादन राम्रै छ। यस वर्षको कुरा गर्दा पनि 83,951 टन मकै उत्पादन भएको छ।
वर्षमा पहिला कति बाली भित्र्याउनुहुन्थ्यो, लगाउनुहुन्थ्यो, अहिले कतिवटा बाली लगाइरहनु भएको छ, भित्र्याउनुहुन्छ?
अब सुरुमा त हाम्रो पहिला तोरी र मोस्रो सँगै छिट्थे, अनि तोरी निकालिसकेपछि मोस्रो हुन्थ्यो। मोस्रो निकालिसकेपछि कम्तीमा 4 देखि 5 महिना हाम्रो खेत त्यत्तिकै चरीचरन हुन्थ्यो। अब हामीले पनि गर्थ्यौँ भने अहिले यो मकै लगाउनुपर्छ, किसानलाई जनचेतना जगाउँदै गर्दा अहिले हाम्रो बर्खाभन्दा त्यो अफ सिजन, त्यो वसन्त सिजनमा झन् हरियाली हुन्छ, पुरै जता जता हेर्नुहुन्छ त्यतै मकै छ। र सुरुमा त्यही 20 बिघा 30 बिघा हुन्थ्यो भने अहिले 29.5 हेक्टर, अब त्यो 70 जनाभित्रकै भन्दैछु, त्योभन्दा बाहिर त हामीले अब अरू पनि छन्। हामीले त्यो 70 जनाकै रेकर्ड अनुसार 29.5 हेक्टर क्षेत्रफलमा अहिले मकै खेती गरिरहेछन् किसानहरूले।
यो माटो परीक्षणको कुरा जोडौँ फेरि। माटो परीक्षण गर्दाखेरि अहिले कसरी खेती गरिरहनु भएको छ अथवा विशेष गरेर मल कुन प्रकारको हाल्ने, कसरी चाहिँ परिवर्तन आएको छ र पहिला कसरी प्रयोग गर्नुहुन्थ्यो?
अब पहिला हामी अब यो गर्दै गर्दा पहिला किसानहरूले हचुवाको तालमा एकैचोटि हालिदिने, अनि त्यसपछि पानी हालिदिने, फेरि माथिबाट युरिया छरिदिने गर्नुहुन्थ्यो। त्यो युरिया आधा चुहेर जान्थ्यो, आधा उडेर जान्थ्यो, आधा हिँडेर जान्थ्यो होइन। भनिसकेपछि अहिले जब यो तालिम दिइसक्यौँ हामीले चारवटा, विशेष गरी चारवटा को प्रयोगबाट अहिले किसानहरूले युरिया जथाभावी हिसाबले हाल्नुहुन्न, अनि जति चाहिने त्यति मात्रामा 3 चोटि हाल्नुहुन्छ मकैको सन्दर्भमा। अनि अहिले मात्रा मिलाएर हाल्नुहुन्छ। अहिले माटो पनि त्यति खराब भएको देखिँदैन। र हामीले किसानलाई पटक पटक भन्दैछौँ माटो परीक्षण गरौँ, माटो परीक्षण गरौँ। अनि फेरि अब यो बिचबिचमा माटो परीक्षण पनि भइरहेछन्।
यो जति समूहमा आबद्ध सबै किसानहरू 70 जना भन्नुभयो, सबैको माटो परीक्षण गरेर कार्ड प्राप्त गर्नुभएको छ?
छैन सर, छैन, सबैजनाले छैन, 40 जनाले मात्रै हो।
उहाँहरूलाई पनि माटो परीक्षणको लागि केही प्रक्रियाहरू थाल्नु भएको छ समूह मार्फत?
अब माटो किसानहरू अहिले के भन्नुहुन्छ भने माटो परीक्षण त गर्ने हो, तर हाम्रो खेत एकचोटि खाली हुन्न, मकैपछि धान, धानपछि तोरी, अनि अब यो उहाँहरूले त्यो माटो परिक्षण गर्नलाई त्यो टाइमै मिलाइसक्नु भएको, किनभने 3 खेती लगाउनै पर्ने, व्यस्त छन्, हतार हतारमा खेती गर्नुपर्ने, अनि त्यो अलिकति त्यो चाहिँ समस्या छ, उहाँहरूको खेत खाली नहुने अवस्था छ।
व्यस्त हुनुहुन्छ। उहाँहरूको अब कसरी चाहिँ माटो परीक्षण प्रक्रियामा लानुहुन्छ कि सोच बनाउनु भएको छ, समूहबाट छलफल भएको छ?
अब हामीले यो सोच बनाउँदैछौँ सर, अब मकैको बिउ अलिकति 2-4 दिन ढिलो दिने, अनि माटो पहिला उठाउने, 2-4 दिन 8-10 दिन भनौँ न, तोरी उखेलेको 8-10 दिनपछि मकै लगाउने गरिकन हामी त्यो तयारी गर्दैछौँ। किसानहरूलाई त्यो भन्दैछौँ कि तपाईँहरू 8-10 दिन उ गर्नुहोस्, माटो हामी लिन्छौँ, नमुना सङ्कलन भइसकेपछि माटो लगाउनु होला भनेर एक किसिमको हामी यो भइसकेको छ हाम्रो। अब
माटो परीक्षण गरेपछि फाइदा के हुँदो रहेछ, सबैभन्दा बढी फाइदा चाहिँ?
माटो परीक्षण गरेपछि सबैभन्दा बढी फाइदा त एक त के अरे समय के भन्छ यो आर्थिक बचत पनि भयो। पहिला अब 2 किलो हाल्ने ठाउँमा 10 किलो पनि पर्थ्यो, त्यहाँबाट पैसा पनि बचत भयो। अर्को कुरो माटोको आयु पनि बढ्ने भयो, किनभने जथाभावी हिसाबले माटो खराब नहुने भयो। अब ठिक्कै अब यही यति मात्रै हाल्नुपर्छ, यो मात्रै छ, यति मात्रै गर्नु पर्दो रहेछ भन्ने किसानमा अहिले चेतना भइसक्यो। विशेष गरी 4वटा सहको किसानहरूले अहिले लागू गरिसकेका छन्।
अब अन्त्यमा मैले सोध्न छुटेको, यहाँले किसानहरूलाई अथवा सम्बन्धित पक्षलाई भन्न छुटेको केही छ?
त्यस्तो त केही लाग्दैन, तैपनि यो सिमिट मार्फत हामीले यहाँ एउटा मिश्रित बाली लगाएका थियौँ। मकैको सङ्ख्या नघट्ने गरी प्रति कट्ठा मकैको बिरुवा कति हुनुपर्ने हो र त्यो बिरुवा नघट्ने गरी हामीले मिक्स खेती गरेका थियौँ। मिक्स खेतीमा मुङ र बोडी, मुङ बोडी मकै गरेका थियौँ। अनि त्यसले गर्दा यो नगदे बाली हो नि त मुङ र बोडी भनेको, त्यसले गर्दा अनि फेरि हामीले प्रत्येक 6वटा क्यारी बनाएर मलको मात्रा पनि त्यही हिसाबले गरेका थियौँ। अनि त्यो असाध्यै प्रभावकारी देख्यो,
बहुबाली
बहुबाली असाध्यै प्रभावकारी देख्यो र मकै उत्पादनमा पनि ह्रास आएन। यो किसानलाई एउटा नयाँ अनुभूति, नयाँ हौसला, नयाँ जागरण। अब अरू यो साल किसानहरू भन्दैछन्, अरू साल म पनि लगाउने हो, धेरै नलगाउँ, 2-4 कट्टा लगाउँछु भन्नेसम्म किसान पुगे। र अर्को कुरो हरियो मल हामीले 40 केजी यो ढैँचा बाँडेका थियौँ। अब यो हामी किसानलाई अझै पनि हरियो मल लगाउनुपर्छ भनेर अभिप्रेरित गरिराखेका छौँ, किनभने यो नेपाल कृषि प्रधान देश भन्छन्, तर यो भने जस्तो हुँदैन। र यो रासायनिक मलको विकल्पको रूपमा हरियो मल हामीले किसानलाई उ गर्न अभिप्रेरित गरिरहेछौँ।
यो जुन बहुबालीको कुरा छ, यो माटो परीक्षण भएका किसानले मात्रै लगाउनु भएको छ कि या सबै किसानले, के छ यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
हामीले सुरुमा अहिले बहुबालीको खालि डेमोन्स्ट्रेसन मात्रै गरेका हौँ हामीले।
माटो परीक्षण र बहुबालीको सम्बन्ध।
अब आउँदो सिजनमा अब किसानहरूले लगाउने उसमा इच्छा राखेका छन्। हामीले यतिखेर खालि हुन्छ कि हुँदैन भनेर एउटा डेमो मात्रै गरेका हौँ, एउटा नमुना मात्रै गरेका हौँ।
धन्यवाद।
हस्, धन्यवाद।